धेरै कुरा गर्नुपर्ने धेरै छन्। मनका पीडा, आफ्ना विज्ञता, आफ्ना अनुभवहरू सेयर गर्न पाए यस्ता फोरमहरूमा एकले अर्कालाई जानकारी हुने थियो, एकले अर्कालाई हामीले सेयर गर्न पाए ज्ञानको एउटा चाहिँ आदान प्रदान हुने थियो भन्ने कुराको हामीलाई धेरै अनुभूति भएको छ। तर 2 दिनको समय यति धेरै संक्षिप्त हुने रहेछ। मैले भने हामीले खालि जे यहाँ प्रेजेन्टेसनहरू भए, त्यसपछि जति पनि प्यानलिस्टहरू बस्नुभयो, त्यसपछि किनोट स्पिकरहरू हुनुभयो, कसैलाई पनि आफूले दिल खोलेर कुरा गर्न पाएँ भन्ने अनुभूति भएको छैन, मलाई त्यो चाहिँ लागिरहेको छ। तर एउटा छाया, यो कन्क्लेभले एउटा छाया मात्रै देखाएको छ। त यसलाई हामीले के भनेका छौँ भन्दाखेरि एउटा डोर ओपन भन्ने हुन्छ नि, पहिलो पञ्चवर्षीय योजनामा, पहिलो पञ्चवर्षीय योजना कर्णालीको आधार योजनाको रूपमा रह्यो। लेखिएका कुरा हाम्रा लागि चाहिँ के भने आधारभूत कुरा थिए, त्यसको जगमा टेकेर हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ र ती कुरालाई लिएर हामी आज ढोका खोल्न, यो कन्क्लेभ ढोका खोल्न तम्सिएको छ र हामी ढोकाबाट अब प्रवेश गरिसक्यौँ। म तपाईँहरूलाई यो घोषणा गर्न चाहन्छु र यो प्रतिबद्धता गर्न चाहन्छु। म केही बुँदाहरू देखाउनुभन्दा अगाडि नीतिगत व्यवस्था, कानुन, नीति, नियमनको कुरा हाम्रो प्रतिबद्धता रहनेछ। संस्थागत संरचना दोस्रो प्रतिबद्धता रहनेछ। त्यसको लागि प्रशासनिक संरचना, किनभने त्यसको लागि आवश्यक प्रशासनिक संरचना जहाँ प्राविधिक जनशक्ति पनि रहेको कुरा अनुभूति गरेको छ यो कन्क्लेभले। सँगै पूर्वाधारको कुरा, संस्थागत संरचनाको आवश्यकता महसुस गरेको छ। त्यो विकासतर्फ यो कन्क्लेभको म्यान्डेटलाई हामी पुरा गर्न अगाडि बढ्नेछौँ। तेस्रो, सेवा प्रवाहको क्षेत्र। यी तीनवटा कुरालाई लिएर तीन तहकै सरकार बीचको समन्वयात्मक काम, सरकार र निजी क्षेत्रसँग सहकार्य गर्ने एउटा विश्वसनीय वातावरण तयार गरेर हामी अगाडि बढ्नेछौँ। सूचना प्रविधिको बारेमा सञ्चालन, ज्ञान प्रवाह र साक्षरताको एउटा उचाइ कर्णालीमा हासिल गर्नको लागि हामी भोलिदेखि नै हामी 10वटा जिल्लामा केही साक्षरता, नमुना साक्षरता कार्यक्रम गरेर यो आर्थिक वर्षमै केही नमुना साक्षरता कार्यक्रम सञ्चालन गरेर हामी अर्को वर्ष अर्को उचाइमा जाने गरी म तपाईँहरूको बिचमा प्रतिबद्धता गर्छु। र बुँदागत रूपमा मैले संक्षिप्तमा यही नै मेरो प्रतिबद्धता र समापनको लागि मैले अग्रिम अर्डर भन्ने हुन्छ नि, मैले चाहिँ हाम्रो आइसिटी फाउन्डेसनका अध्यक्षलाई अलिक पछि दिनेछु। मुख्यमन्त्रीको मन्तव्यपछि म प्रतिबद्धता चाहिँ त्योभन्दा अगाडि राख्नु उपयुक्त ठानेर सरकार प्रमुखले बोल्नुभन्दा अगाडि मैले केही बुँदाहरू यहाँ सार्वजनिक गर्न चाहन्छु। चालु आर्थिक वर्षभित्रमा डिजिटल कर्णाली कन्क्लेभको पोर्टल यो www.digitalkarnali.org लाई हामी यसलाई gov.np मा रूपान्तरण गरी प्रदेश डिजिटल तथ्याङ्कको व्यवस्थापन गर्न थप परिमार्जन र परिष्कृत गर्दै लगिनेछ। यो पोर्टलबाट, यो वेबसाइटबाट हामी डिजिटल तथ्याङ्कहरू र डिजिटल एक्टिभिटीहरू यसमार्फत हामी निरन्तर फलोअप गर्नेछौँ। 2, आगामी आर्थिक वर्षभित्र डिजिटल प्रदेशको गृह योजना तर्जुमा गरी कार्यान्वयन प्रक्रियामा लागिनेछ। 3, सूचना प्रविधि सम्बन्धी उपलब्ध सेवा सुविधाको अधिकतम प्रयोग गरी सार्वजनिक सेवा प्रवाह तथा सुविधालाई गुणस्तरीय र प्रभावकारी बनाउन प्रदेश सरकारको एकीकृत सूचना प्रणाली निर्माण गरिनेछ। यसलाई चाहिँ हामीले यतातर्फ जानेछौँ। डिजिटल गभर्नेन्सको सुविधा र सहज पहुँच विस्तारको लागि आवश्यक पूर्वाधार, संस्थागत व्यवस्था र क्षमता विकासका लागि नीति योजना, कार्यक्रम र बजेटको व्यवस्था गरिनेछ। यो मैले सम्मेलनमा जति पनि प्रस्तुत र छलफलका सेसनका निष्कर्षहरू हुन् त्यसका आधारबाट मैले एउटा प्रतिबद्धताको रूपमा यहाँ राखेँ। 5, प्रदेशमा इन्टरनेट तथा बिजुली ऊर्जाको भरपर्दो व्यवस्था गर्नको लागि नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणसँग यो कन्क्लेभको जस्तो होइन, योभन्दा नयाँ उचाइमा समन्वय, सहकार्य र जवाबदेही बनाउने गरी अब पहल अगाडि बढाइनेछ। प्रदेशमा सूचना प्रविधि सम्बन्धी दक्ष जनशक्ति उत्पादन र सिप विकासको लागि IT college स्थापना गर्न पहल गर्ने भनेको सरकारले होइन कि सरकारको तर्फबाट अहिले मैले सबै पहल गर्ने भनेर मैले अहिले, किनभने सरकारको निर्णय चाहिन्छ र अन्य शैक्षिक संस्थाहरूलाई जसले पहल गर्छ त्यस्ता शैक्षिक संस्थाहरूलाई गुणस्तरीय प्राविधिक शिक्षा तथा सिपमूलक तालिम प्रदानका लागि क्षमता विकास गर्दै लगिनेछ।
कर्णाली प्रदेश अन्तर्गतका सबै जिल्लाहरूमा डिजिटल साक्षरता अभिवृद्धि गर्नका लागि आवश्यक कार्यक्रम र अभियान सञ्चालन गरिनेछ। त्यसैगरी प्रदेश अन्तर्गत सबै जिल्लाका कम्तीमा एकवटा सरकारी तथा सामुदायिक शैक्षिक संस्थाहरूलाई डिजिटल पूर्वाधारको विकास गरी आधुनिक तथा प्रविधि मैत्री शिक्षा सिकाइलाई प्राथमिकरण गरिनेछ भनेर यहाँ भनिएको छ। तर कार्यक्रम छनौटको प्रक्रिया अगाडि बढिसकेको छ। हिजो मात्रै माननीय मुख्यमन्त्रीज्यूले चाहिँ उद्घाटनको सेसनको अवसरमा भनिसक्नु भएको छ। प्रदेशमा IT उद्योगको विकासको लागि कम्पनीको स्थापना र सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। कम्तीमा हरेक वर्ष 5 स्टार्टअप र इनोभेसनको लागि विशेष सहयोग कार्यक्रम ल्याइनेछ। त्यसका लागि प्रदेशमा रिसर्च तथा इन्क्युबेसन सञ्चालनको लागि पहल गरिनेछ। प्रदेशमा स्नातक तहमा आइसिटी अध्ययन गर्ने गरिब तथा जेहेन्दार विद्यार्थीका लागि निश्चित कोटामा विशेष छात्रवृत्तिको व्यवस्था गरिनेछ। यो प्रतिबद्धता हो। प्रदेश स्तरका निकायहरूमा इन्टरनेट सेवाको वैकल्पिक व्यवस्थापन एवं विपदको समयमा खोज, उद्धार, सञ्चार स्थापना तथा राहतका लागि स्याटेलाइट ब्रोडब्यान्डको व्यवस्था गरिनेछ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट प्रवाह भएका डिजिटल सेवालाई एकीकृत प्रणालीमा जोड्न सुरु गरिनेछ। यो अलिकति दोहोरिए जस्तो भएको छ। प्रदेश सरकार अन्तर्गतका विषयगत कार्य जिम्मेवारी अनुसारका मन्त्रालय र निकायहरूलाई आआफ्नो कार्यक्रममा समावेश गर्न प्राप्त भएका सुझावहरूलाई प्रतिवेदन बनाई, किनभने हामीले कन्क्लेभ भनेको यो हामी सबैको साझा फोरम हो। आयोजना गर्दैमा मन्त्रालयले अहिले आफ्नो कार्यक्रम भनेर आधिकारिक रूपमा गर्नलाई प्रदेश सरकारको निर्णय र म्यान्डेट चाहिन्छ। त्यसको प्रक्रियागत हिसाबले समावेश गर्नलाई प्राप्त सुझावलाई विषयगत मन्त्रालयगत कार्य जिम्मेवारी अनुसार सुझावहरूलाई प्रतिवेदन बनाई प्रदेश सरकार र त्यसको कार्य जिम्मेवारी रहेको प्रदेश सरकारको प्रमुख माननीय मुख्यमन्त्रीज्यूलाई पछि औपचारिक प्रतिवेदन कन्क्लेभको निष्कर्ष हामी पेश गर्नेछौँ। यस प्रतिबद्धतामा छुटेका डिजिटल कर्णाली कन्क्लेभबाट प्राप्त सुझावहरूलाई आगामी दोस्रो पञ्चवर्षीय योजना र वार्षिक विकास कार्यक्रममा समावेश गरिनेछ। अन्तिममा निकै असहज भयो, मलाई थाहा छ, हामी आयोजकले अनुभूति गरेका छौँ। धेरैको इच्छा, धेरैको चाहना छ यो कन्क्लेभ सुन्न, प्रत्यक्ष भाग लिन, आफ्नो अन्तर्क्रियामा सहभागिता जनाउन, तर सहयोग धेरै गर्नुभयो, नामै लिइएन, तर धैर्यतापूर्वक विशिष्ट श्रेणीका कर्मचारी साथीहरू, त्यसपछि विभिन्न संस्थागत प्रतिनिधिहरू, त्यसै गरी माननीय मन्त्रीज्यूहरू, म डिजिटल नेपाल कन्क्लेभमा पनि सहभागी भएँ। म त्यस्ता चाहिँ राष्ट्रिय स्तरका ठुल्ठुला चाहिँ इनोभेटिभ प्रोग्रामहरूमा पनि सहभागी भएँ, तर कार्यक्रमको आकर्षण हेर्दा मलाई पनि त्यस्ता कार्यक्रममा गयो, मलाई एकछिन बोल्न दिनुहोस्, मलाई हतार छ भनेर बोलेर हिँड्ने प्रचलन यहाँ देखिएन। निकै धैर्यतापूर्वक हामी सबैले सुन्यौँ, अनुसरण गऱ्यौँ। कर्णालीका बोली यति धेरै मूल्यवान छन्, त्यस कारणले गर्दाखेरि ती बोलीलाई दस्तावेजमा बदल्ने हाम्रो जिम्मेवारी हो। सबै दुःखलाई बिर्सेर यहाँ मलाई सोध्नुभयो, अब विकास साझेदारहरूका कार्यक्रममा आयोजना गर्दा धेरै टाढाबाट आउनुपर्ने हुन्छ, विशेष व्यवस्था गरिने गरिन्छ, तर यसपटक हामीले दुःखपूर्ण तरिकाले बस्ने परिस्थितिका बिचबाट यो कार्यक्रम गऱ्यौँ। म सबैप्रति जे जे कमी कमजोरी छन् ती सबै कुरालाई बिर्सेर यो छाया छ नि, यो छाया, यो ढोकाबाट प्रवेश गऱ्यौँ। कुन एप्लिकेसनको भित्री कुरा के छ, कुन पोर्टलको भित्री कुरा के छ, एमआइएसको बारेमा के छ, अरू सर्भिस डेलिभरी कसरी गर्ने, धेरै कुराहरू छन्। त्यसका विशिष्ट कुराहरूलाई लिएर हामी विशिष्ट ढङ्गले नै एउटा अभियान, एउटा जानकारी, त्यसको प्रयोग, सबै कुराहरू चाहिँ हामीले प्रशिक्षणको माध्यमबाट गर्नेछौँ। यसको लागि केपिटिए हामीसँग छ, त्यसको साथ सहयोग पनि लिनेछौँ र सरकारहरूका क्षमता अभिवृद्धिको लागि हामी सधैँ तयार छौँ यस भन्ने कुरा राख्दै सबै विशेष महानुभावहरूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै अझ विशेष गरेर काठमाडौँबाट आइदिनु भयो, म नामै लिन सक्दिनँ, कति धेरै हुनुहुन्छ। मनोहर सर हिजोदेखि यहाँसम्म बस्नुभयो, अब उहाँको प्रस्तुतिले मात्रै धेरै चिन्दैनौँ, तर हामी जहाँ गए पनि उहाँका चाहिँ परिकल्पनाहरू, उहाँका डकुमेन्टहरू हामीले हेरिरहेका छौँ। अरू विज्ञ सरहरू, नास्टको टिम त एउटा बस नै लिएर यहाँ आउनुभयो। आइसिटी फाउन्डेसनको टिम जो उहाँहरू एउटा फाउन्डेसनमा आबद्ध हुनुहुन्छ, तर इन्जिनियर साथीहरू, प्राविधिक साथीहरू अथवा म्यानेजमेन्ट टिम आज एउटा कुनै सफ्टवेयर बनाए बापत उहाँहरूले हिजो एउटा सफ्टवेयर बनाए बापत र अस्तिदेखि एक हप्तादेखि यहाँ लाग्नुभयो, साथ दिनुभयो। सायद उहाँहरूले धेरै व्यक्तिगत आम्दानी गर्नुहुन्थ्यो, त्यसलाई आज कर्णालीको लागि भनेर कन्ट्रिब्युसन गर्नुभएको छ। सबैलाई विशेष हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। अर्को सेसनमा, अर्को परिस्थितिमा हामी यहाँ होइन, कुनै न कुनै तरिकाले हामी अर्को वर्ष यस्तै एउटा उत्सवमा जुम्ला भेट्नेछौँ। त्यसपछि हामी अरू जिल्लामा पनि भेट्नेछौँ। धन्यवाद, नमस्कार।